महेन्द्रनगरदेखि बैतडीको पुचौडी जाँदै गरेको बस डडेलधुरामा दुर्घटना हुँदा एक शिशुसहित 4 जनाको मृत्यु, 12 घाइते, 3 जनाको अवस्था गम्भीर। बीपी राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आए पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता, अत्यावश्यक बाहेक यात्रा नगर्न सुझाव। गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मोहियानी हक नलाग्ने पशुपति विकास कोषको भनाई। 25 वर्षमा 7 अर्ब खर्च भइसक्दा पनि पशुपतिको गुरुयोजना भने अधुरै। गाजामा मानवीय सहायताको पहुँच बढाउन इजरायललाई अमेरिकाको 30 दिने अल्टिमेटम। मानवीय सहायता नबढाए इजरायललाई दिइने सैन्य सहयोग कटौती गरिने। र इंग्ल्यान्डलाई 6 विकेटले पराजित गर्दै वेस्ट इन्डिज आईसीसी महिला टी20 विश्वकपको सेमिफाइनलमा रन रेटमा पछि पर्दै इंग्ल्यान्ड बाहिरियो, सेमिफाइनल समीकरण पूरा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। डडेलधुरामा रात्रि बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कञ्चनपुरको महेन्द्रनगरदेखि बैतडीको पुचौडी जाँदै गरेको पवनदूत यातायातको ना 8 ख 1078 नम्बरको बस राति 12:30 बजेतिर डडेलधुराको अमरगढी नगरपालिका 7 खस्रेखानमा दुर्घटना भएको हो। दुर्घटनामा परेर 2 महिला, एक पुरुष र एक शिशुको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक तथा प्रवक्ता उपेन्द्र बहादुर बमले जानकारी दिनुभयो। मृत्यु हुनेमा बैतडीको पुचौडी नगरपालिका 3 का 45 वर्षीय जयमती बोहरा, सोही ठाउँकी अन्दाजी 26 वर्षीय कमला बोहरा, उनको 2 दिने शिशु र सोही ठाउँका 22 वर्षीय सहदेव बोहरा रहेका छन्। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते हुनेमा पुचौडी नगरपालिका 7 का 24 वर्षीय नवराज साउद, वडा नम्बर 6 का 24 वर्षीय राजेन्द्र साउद, कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 का 25 वर्षीय दिनेश साउद, डडेलधुराको आलिताल गाउँपालिका 1 का 21 वर्षीय मुकुन्द बोहरा, दार्चुलाको मार्मा गाउँपालिका 5 बस्ने 34 वर्षीय विमला महता, कृष्णपुर नगरपालिका 5 की 65 वर्षीय धनमती साउद छन्। यस्तै पुचौडी 8 का 42 वर्षीय बदम बहादुर बोहरा, सोही ठाउँका बस चालक 24 वर्षीय वीरेन्द्र बोहरा, वडा नम्बर 7 का 28 वर्षीय नवराज रतौकी, 20 वर्षीय सुरेन्द्र रतौकी, वडा नम्बर 10 का दामोदर महरा र धनबहादुर महरा पनि घाइते भएको प्रहरी निरीक्षक बमले जानकारी दिनुभयो। गम्भीर घाइते बस चालक वीरेन्द्र बोहरालाई थप उपचारका लागि धनगढी रिफर गरिएको छ। बस सडकबाट 250 मिटर तल खसेको हो। बीपी राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आए पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। सडकको अवस्था अझै राम्रो छैन। अत्यावश्यक बाहेक यो सडकबाट यात्रा नगर्न यात्रुहरूको सुझाव छ।
मेरो पछाडि रहेको दृश्य हो बीपी राजमार्ग अन्तर्गत नमोबुद्ध नगरपालिका वडा नम्बर 6। यहाँ चाहिँ बीपी राजमार्गलाई अगाडि बढाउने क्रममा रोसी खोलामा झारेर बगरै बगर सानो ट्र्याक खोलिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार पूर्ण रूपमा बीपी राजमार्ग सञ्चालनमा रहेको जानकारी गराए पनि बीपी राजमार्ग हुँदै यात्रा गर्न अत्यन्तै कष्टपूर्ण रहेको यात्रुहरूले बताउनु भएको छ।
जोखिमै छ अहिले, सकेसम्म नहिँड्नु नै, ग्याप गर्दै हिँड्नु, अलि ढिलो ढिलो हिँड्नु भनेर भन्छु म त।
कटुन्जे बेसीभन्दा अगाडिको बीपी राजमार्गको दृश्य। यहाँ करिब 1 किलोमिटर सडक रोसी खोलाले बगाएको थियो। अहिले सानो सडक निर्माण गरेर यसलाई डाइभर्सन गरिरहेको अवस्था देख्न सक्छौँ भने यात्रु र सवारी चालकहरू एकदमै धुलाम्य भएर यात्रा गर्न बाध्य हुनुहुन्छ। माथिबाट खानी लगायतका क्षेत्रहरूबाट आएको पहिरोहरू पनि हामी देख्न सक्छौँ। तिनै पहिरो र रोसी खोलामा आएको बाढीले गर्दा यो कटुन्जे बेसी अगाडिको करिब 1 किलोमिटर सडक पूर्ण रूपमा अवरुद्ध रहेको थियो। केही दिन अगाडिदेखि निरन्तर सडक डिभिजन कार्यालय, स्थानीय सरकार र यहाँका जनप्रतिनिधिहरूको प्रयासले बीपी राजमार्ग सञ्चालनमा आएको छ। जहाँ जहाँ रोसी खोलाले बगाएको सडक खण्ड छ त्यहाँ त्यहाँ भने एकदमै सानो सडक रहेको हामी देख्न सक्छौँ। एकातर्फबाट सवारी साधन आइरहँदा अर्कोतर्फको सवारी साधनले रोकेर बस्नुपर्ने बाध्यता छ। बीपी राजमार्ग अन्तर्गतको 5औं ब्लक, जहाँ राजमार्गलाई क्रस गर्न केही दिन अगाडिसम्म यात्रुहरूले यो भित्तामा रहेको पहरा चढेर यात्रा गर्ने गर्थे भने सडकलाई डाइभर्सनको माध्यमबाट केही तल भाँसेर चाहिँ राजमार्गको सानो ट्र्याक ओपन गरेको देख्न सकिन्छ।
गाडी काहीँ काचा कुचो बनाउँदै छाउँदै गर्दै लिएर आएको छौँ गाडी। चिना तिना काठमाडौँ लगाएर अब थन्क्याउने।
तिनै तहका सरकारले संयुक्त रूपमा नागरिक र राजमार्गमा यात्रा गर्ने यात्रुहरूका लागि संयुक्त सुरक्षा कार्यक्रम सञ्चालन गर्नु अत्यावश्यक रहेको छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, रोसी गाउँपालिका 9, नार्के बजार, बीपी राजमार्ग, काभ्रेपलाञ्चोक।
इजरायलले प्यालेस्टाइनको हमास समूह लक्षित हवाई तथा स्थल आक्रमण थालेको एक वर्ष पुरा हुँदै गर्दाखेरि उसले यसको दायरा झनै फराकिलो बनाउँदै लगेको छ। पछिल्लो समय लेबनानस्थित हेजबुल्लाह समूह लक्षित आक्रमण गरेको छ, तर त्यहाँ पनि महिला, बालबालिका र निहत्तामाथि उसले आक्रमण गरेको छ र अझ शान्ति सेनामाथि नै आक्रमण गर्न थालेपछि अन्तर्राष्ट्रिय समुदायले कडा निन्दा गरेका छन्, जहाँ नेपाली सेना पनि रहेका छन्। नेपाली सेनामा लेबनानमा शान्ति स्थापनार्थ खटिएको मिसनमा सहभागी नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाएको छ। हिजबुल्लाहलाई लक्षित गरी लेबनानमा इजरायलले लगातार आक्रमण गरिरहँदा लेबनानमा शान्ति मिसनमा रहेका नेपाली सैनिकहरू पनि प्रभावित भएका छन्। हाल शान्ति सैनिक बङ्करमै रहेको र नियमित गस्ती स्थगित रहेको नेपाली सेनाले जनाएको छ। दक्षिण लेबनानको सीमावर्ती क्षेत्रमा हिजबुल्लाह र इजरायली सेनाबीच युद्ध चर्किएको अवस्थामा लेबनानमा रहेका शान्ति सैनिक फिर्ता लैजान इजरायलले आग्रह गरिरहेका बेला राष्ट्रसङ्घले भने शान्ति सेना फिर्ता नहुने स्पष्ट पारेको छ। नेपाल स्थित सैनिक मुख्यालयले राष्ट्रसङ्घको निर्णय र निर्देशन अनुसार नै शान्ति सेनाको तैनाथी रहने पनि जनाएको छ।
हिजबुल्लाह र इजरायल बीच लगातार आक्रमण र प्रत्याक्रमण भइरहेकाले अहिले शान्ति मिसनमा रहेको नेपाली सेना त्यस क्षेत्रमा बङ्करभित्र रहेको नेपाली सेनाले जनाएको छ। युद्धले गम्भीर रूप लिने आशंका बढिरहेकाले बाहिर हिँडडुल तथा गस्ती बन्द भएकाले नेपाली शान्ति सेना सुरक्षित नै रहेको सेनाले उल्लेख गरेको छ। शान्ति सेनामा संलग्न हुनु भनेकै युद्ध र द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि हो। संयुक्त राष्ट्रसङ्घले लिने रणनीतिकै मुताबिक मिसन कसरी अघि बढाउने भन्ने निर्धारण हुन्छ। यद्यपि कतिपय कूटनीतिज्ञ युद्धले उत्कर्ष लिएका बेला सबभन्दा पहिले शान्ति सेनाकै सुरक्षामा जोड दिनुपर्ने तर्क गर्छन्। तर सेना भन्छ यस्ता चुनौतीपूर्ण ठाउँहरूमा तैनात हुनु अघि कुनै पूर्व शर्त हुँदैन। मिसनमा रहँदा नेपाली सेनाको जिम्मेवारी नै शान्ति स्थापना हो, सेनाको भनाइ छ। लेबनान समेत हेर्ने गरी इजिप्टमा रहेको नेपाली दूतावासले भने सेनाको विषय भएकाले राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णयले नै अबको बाटो निर्धारण गर्ने जनाएको छ।
अब युनिफिलमा रहेका शान्ति सैनिकको सुरक्षाको जिम्मेवारी द्वन्द्वरत पक्ष सबैको हो। अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले निर्णय गरे अनुसार शान्ति स्थापना कार्यमा खटिएका हुन्। अब शान्ति सैनिकको सुरक्षा प्रत्याभूत गर्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घ तथा सम्बद्ध मुलुकहरूसँग नेपाल सरकार निरन्तर संवाद र सम्पर्कमा रहेको छ।
सन् 1978मा इजरायली अतिक्रमणपछि दक्षिणी लेबनानमा इजरायली सेना सिमानाबाट फर्किएको यकिन गर्ने कार्यदेशका साथ त्यहाँ स्थापना भएको युनिफिलको नेपाल पनि हिस्सा बनेको थियो। 4 दशकभन्दा लामो समयदेखि इजरायल लेबनान सीमा क्षेत्रमा निलो घेरा बनाएर बसेको शान्ति मिसनमाथि यसअघि पनि आक्रमण नभएका होइनन्। त्यसैले यस्तो अवस्थालाई गम्भीरताका साथ लिनुपर्ने तर सशङ्कित हुनु नहुने जानकारहरू बताउँछन्। लेबनान मिसनमा अहिले 34 मुलुकका झन्डै 10,000 सेना शान्ति मिसनका लागि तैनात छन्।
त्यहाँ शान्ति सेनालाई चलाएर चाहिँ हुँदैन राम्रो काम। त्यसमा चाहिँ संसारको चाहिँ ओपिनियन नै बिग्रिन्छ। एउटा चाहिँ इजरायलमा शान्ति होस्, इजरायलप्रति जुन चाहिँ एउटा राम्रो धारणा राख्ने देशले पनि नराम्रो धारणा बनाउला, त यो राम्रो कुरा होइन। कमसेकम शान्ति सेनामा र सिभिलियन इनोसेन्ट मान्छेहरू नमरोस्। दुई देशको यदि लडाइँ हो भने त्यो देशमा सीमित होस् र त्यसमा पनि एउटा नेगोसिएसन गरेर शान्तिपूर्वक तरिकाले एउटा बाटो निकालेको राम्रो।
नेपाली सेनाले मिसनमा खटिएका नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाएको छ। लेबनानमा विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नै नेपाली शान्ति सेना खटाइने सेनाले जनाएको छ। 877 नेपाली फौज लेबनान मिसनमा छन्। अहिलेसम्म नेपाली सेनाका 1.5 लाखभन्दा धेरै सैनिक विभिन्न देशमा शान्ति सेनामा खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घले लेबनानबाट शान्ति सेनालाई नहटाउने स्पष्ट पारेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले राष्ट्रसङ्घीय शान्ति सेना मिसन युनिफिलका सैनिकहरूलाई फिर्ता बोलाउन बारम्बार आह्वान गरेपछि जवाफमा राष्ट्रसङ्घको यस्तो भनाइ आएको हो। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना परिचालनका प्रमुख जिन पियरे ल्याक्रोइक्सले युनिफिलले लेबनानबाट आफ्ना सेना फिर्ता नगर्ने स्पष्ट पार्नु भएको छ। यस निर्णयलाई संयुक्त राष्ट्र सुरक्षा परिषद र मिसनलाई आर्थिक सहयोग गर्ने देशहरूको पूर्ण समर्थन रहेको उहाँको भनाइ छ। यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति सेनामाथि कुनै क्षति नहोस् भन्ने चाहेको खण्डमा ती सैनिकलाई तत्काल फिर्ता बोलाउन आह्वान गर्नुभएको थियो। युनिफिलका सैनिकहरू हिजबुल्लाह लडाकुको ढालको रूपमा प्रयोग गरिरहेको आरोप समेत उहाँले लगाउनुभयो। लामखुट्टेको टोकाइबाट हुने डेङ्गीको संक्रमणबाट नेपालमा वर्षेनी मानिसको मृत्यु हुने गर्छ। तर जनवरीदेखि अहिलेसम्म डेङ्गी संक्रमणबाट 8 जनाको मृत्यु भइसकेको छ। 17,500 भन्दा बढी संक्रमित भएका छन्। तर डेङ्गी विरुद्धको खोप अझै प्रयोगमा ल्याइएको छैन। धेरै मुलुकले खोप ल्याएर नागरिकलाई लगाइरहँदा नेपालमा भने प्रक्रिया समेत सुरु भएको छैन। लामखुट्टे खोज र नष्ट गर अभियान चलाएर मात्र डेङ्गी नियन्त्रण सम्भव नभएकोले खोप नै विकल्प भएको दावी विज्ञले गरेका छन्। डेङ्गी विरुद्धको खोप कति प्रभावकारी छ र नेपालमा यो ल्याउन कति सम्भव छ त?
नेपालमा यो वर्षको जनवरीदेखि अहिलेसम्म 17,602 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। डेङ्गी संक्रमणबाटै 8 जनाको त मृत्यु नै भइसक्यो। सन् 2022मा 54,774 जनामा संक्रमण देखिएकोमा 2023मा 52,790 जनामा संक्रमण पुष्टि भएको थियो। सन् 2022 र 23मा संक्रमणकै कारण 108 जनाको मृत्यु भएको थियो। वर्षेनी संक्रमण देखि नै रहेको अवस्थामा लामखुट्टेको लार्भा नष्ट गरेर मात्र नियन्त्रण प्राय असम्भव जस्तै देखिएको छ। यसका लागि खोप नै प्रभावकारी हुने चिकित्सक बताउँछन्।
एउटा लामखुट्टेको जुन वृद्धि हुने प्रक्रिया छ त्यसलाई रोक्नु पर्यो। मानिसहरूले चाहिँ सकेसम्म आफ्नो व्यक्तिगत आहार विहारलाई ख्याल गरेर लामखुट्टेको टोकाइबाट जोगिने कोसिस गर्नु पर्यो। र यदि कसैलाई डेङ्गीको लक्षण देखियो भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा गएर अथवा नजिकको स्वास्थ्यकर्मीसँग सल्लाह गरेर उपचार गर्यो भने डेङ्गीबाट जुन ढिला उपचार हुँदाखेरि हुने खराब नतिजाहरू हो त्यसबाट चाहिँ हामी जोगिन सक्छौँ। र त्यसपछिको कुरा भनेको अवश्य पनि जुन भ्याक्सिनको डेभलपमेन्टको कुराहरू भइरहेछ त्यो निकट भविष्यमा त्यस्तो भ्याक्सिनहरू आयो र हामीले भ्याक्सिन लगाउन पायौँ भने हामी यसबाट जोगिन सक्छौँ।
अहिले विश्वमा डेङ्गी विरुद्धका प्रभावकारी खोप बन्ने क्रम जारी छ। विश्व स्वास्थ्य सङ्गठनले दुईवटालाई मान्यता नै दिइसकेको छ। विगतमा अमेरिकी खोप डेन भ्याक्सिनलाई मान्यता दिएको विश्व स्वास्थ्य सङ्गठनले अहिले जापानिज खोप टेक 003लाई पनि लगाउन अनुमति दिएको छ। अमेरिकी खोप डेङ्गी संक्रमण भइसकेकालाई लगाउन मिल्ने हो भने जापानी खोप जोसुकैलाई लगाउन मिल्ने जानकार बताउँछन्।
सामान्यतया WHO recommendation चाहिँ 6 देखि 16 वर्ष हो, तर हजुरको चाहिँ हाई रिस्क एरिया छ र विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ सिभियर डेङ्गी अथवा खतरनाक डेङ्गी हुने अवस्था छ भने त्यो केसमा चाहिँ हामीले 60 वर्षसम्म पनि लगाउन सकिन्छ। र स्पेसली अब प्रेग्नेन्ट अथवा गर्भवती महिलाहरूलाई अथवा क्यान्सर अथवा HIV भएकोलाई चाहिँ यो भ्याक्सिन दिइँदैन, किनभने यसमा चाहिँ लाइभ एटेन्युएटेड भाइरस भ्याक्सिन हो। र त्यो बाहेक चाहिँ सामान्यतया अरू सबैलाई चाहिँ भ्याक्सिन लगाउन मिल्छ। र नेपालले पनि WHO को मापदण्ड अनुसार हाई रिस्कमा पर्ने भएको कारणले नेपालले पनि यो भ्याक्सिनलाई चाहिँ ल्याउन, आयात गर्न र लगाउन चाहिँ अनुमति दिनुपर्छ र सरकारले पनि पहल गर्नुपर्छ।
हरेक वर्ष डेङ्गीको प्रकोप नै फैलिने गरेको नेपालमा भने खोप ल्याउने प्रक्रिया सरकारले सुरु नै गरेको छैन। खोप ल्याउने सम्भावनाबारे छलफल हुने गरे पनि ठूलो बजेट चाहिने भएकाले सरकारले आँट गर्न नसकेको हो।
हामी कहाँ पनि विगत 2 वर्षमा डेङ्गुको खोप ल्याउने कि भनेर पनि हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो डेङ्गुको खोप पनि भन्नाले इन्फ्लुएन्जाको जस्तै खोप प्रत्येक 6-6 महिनामा लगाउनु पर्ने भएपछि त्यो त देशले थाम्न सक्दैन। त्यत्रो बजेट त देशसँग पनि छैन, किनभने विगत केही वर्षदेखि त हामी कहाँ चाहिँ आर्थिक मन्दी पनि भइरहेको छ, स्वास्थ्यले पाउने बजेटमा पनि कमी कमजोरी भइरहेको छ। भनेपछि खोप त हाम्रो लागि चाहिँ विकल्प रहेन।
नेपालमा डेङ्गीको जोखिम बढ्दो छ। सरकारले परम्परागत विधि अपनाएर डेङ्गी नियन्त्रणको प्रयास गरिरहे पनि संक्रमणबाट मृत्यु हुने क्रम जारी छ। यस्तोमा सरकारले बजेट अभाव भनेर पन्छिनुभन्दा विगतमा कोभिड विरुद्धको खोप ल्याउन जसरी तदारुकता देखाएको थियो त्यसकै अनुसरण नगर्ने हो भने समस्या झन नबढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, डेङ्गी संक्रमणबाट जोगिन तपाईँले के कस्ता उपायहरू अपनाइरहनु भएको छ?
फुल बाहुला भएको कपडा लगाउने र लामखुट्टेबाट बस्ने, लामखुट्टेलाई टोक्न नदिने नै त्यो उपाय अवलम्बन गरेको छु।
नगरपालिकाले जहाँ सुविधा छैन झुलहरू किन्न सक्नुहुन्न, अशक्त असहायहरूलाई पनि अलि झुलको सुविधाहरू पनि व्यवस्था गरिदिनु पर्यो।
डेङ्गुबाट बच्नको लागि चाहिँ हामीले हाम्रो घर वरिपरि झार जङ्गलहरू सफा गरेर राखेका छौँ। घरको वरिपरि खाल्डाखुल्डी छ भने हामीले सबै पुरेर राखेका छौँ।
बालबच्चाहरू पनि मच्छर कता हुन्छ भने उनीहरूलाई ख्याल हुँदैन, त्यसैले पुरा बाहुला लुगाहरू लगाइदिने अनि उनीहरूलाई झुलहरू टाँगेर मात्रै सुताउने, आफू पनि झुल टाँगेरै सुत्ने।
जहाँनिर चाहिँ पानी जम्ने ठाउँहरू हुन्छ त्यो ठाउँलाई चाहिँ पुर्ने, त्यसलाई विस्थापन गर्ने।
जाडो होस् या गर्मी होस् है, झुल चाहिँ हामीले एकदम अनिवार्य टाँगेर सुत्नुपर्ने हुन्छ।
हस्पिटल गएर अब हेर्नुपर्छ, हस्पिटल बिना त गुन्जाइसै छैन।
साँझ पख निस्किँदा फुल बाहुला भएको सर्ट लाउने गरेको छ अनि झुलमा सुत्ने।
घर वरिपरि पानी जम्न दिनु भएन हैन, पानी जमेको छ भने माटोले पुरेर त्यसलाई व्यवस्थित गर्नु पर्यो।
झुल हालेर सुत्ने, त्यसपछि तपाईँको साँझ र बिहान पख मच्छरले टोक्ने ठाउँमा नजाने।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ परिसरमा रहेको गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाएर काठमाडौँ महानगरको समन्वयमा आफै सञ्चालन गरेर छाड्ने दावी गरेको छ। कोषले हिजो पत्रकार सम्मेलन गरी मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको धर्मशाला सञ्चालनको सम्झौता रद्द भइसकेकोले अब आफैले सञ्चालन गर्ने जानकारी दिएको हो। कोषले 2060 सालमा 9 रोपनी क्षेत्रफलमा निर्मित धर्मशाला वार्षिक 51,000 रुपैयाँमा सञ्चालन गर्न मारवाडी सेवा समितिलाई दिएको थियो। सम्झौता रद्द गर्ने निर्णय विरुद्ध मारवाडी सेवा समिति काठमाडौँ जिल्ला अदालतमा पुगेको थियो, तर अदालतले समितिको दाबी नपुग्ने ठहर गरिदिएको थियो। अदालतको आदेशअनुसार धर्मशाला खाली गराएर काठमाडौँ महानगरपालिकाको संयोजनमा सञ्चालन गर्ने दाबी कोषले गरेको छ। मारवाडी सेवा समितिले धर्मशालाको मोहियानी हक दाबी गर्ने कुनै प्रमाण नभएको जिकिर गरेको छ।
2080 4/17मै त्यो सम्झौता हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्बन्धित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4/17मा जुन गऱ्यौँ र 2080 4/17मा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमै मारवाडी सेवा समितिसँग धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता समय सापेक्ष नभएको भन्दै नयाँ सम्झौता गर्न सुझाव दिएको थियो। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयले समेत सम्झौता अनुसार धर्मशाला सञ्चालन नभएको बताएका थिए। अब कोषसँगको समन्वयमा महानगरपालिकाले अहिलेकै धर्मशालालाई निशुल्क सञ्चालन गर्ने योजना बनाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजना कार्यान्वयन भएको 25 वर्ष पुग्यो। 2056 सालदेखि सुरु भएको गुरु योजना कार्यान्वयनका क्रममा हालसम्म 7 अर्ब रुपियाँभन्दा धेरै खर्च भइसकेको छ। पहिलो चरणको 15 वर्षे गुरु योजना सकिएर अर्को बृहत गुरु योजना कार्यान्वयनको स्वीकृतिका लागि संस्कृति तथा पर्यटन मन्त्रालयमा पठाइएको छ। तर 4 वर्षदेखि यो प्रस्ताव स्वीकृत हुन सकेको छैन। यो सँगै पशुपति क्षेत्रका विकासका काम ठप्प जस्तै भएका छन्।
विश्वकै हिन्दूहरूको आस्था र श्रद्धाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रको संरक्षण र विकासका लागि 2056 सालबाट अवधारणात्मक गुरुयोजना लागू गरी कार्यान्वयनमा ल्याइएको हो, तर यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा मूर्त तथा अमूर्त पुरातात्विक सम्पदा संरचनाको संरक्षण र व्यवस्थापन गर्ने लक्ष्य अनुसार अवधारणात्मक गुरुयोजना बनाएर कार्यान्वयन गरिएको। पशुपतिनाथ तथा गुहेश्वरी लगायतका मठ, मन्दिर, आश्रम, चैते, नदी, घाट, कुण्ड जस्ता सम्पदाको संरक्षण मुख्य प्राथमिकता हो।
सम्पदाहरूलाई संरक्षण गर्ने, जीर्णोद्धार गर्ने, त्यसको मर्मत सम्भार गर्ने र त्यसलाई एक किसिमको बाहिर भौतिक रूपमा चाहिँ त्यसको उपस्थिति क्लियरली एकदम त्यसको के भन्ने प्रष्टता हुने गरी झल्कने गरी त्यसलाई चाहिँ अतिक्रमण भएका अथवा कुनै त्यस्तो अन्य संरचनाहरूबाट छोपिएका चिजहरूलाई उजागर गर्ने।
पशुपति क्षेत्र विकास कोषका अनुसार पशुपतिको जग्गा मात्रै देशभर 19,000 रोप्ने भन्दा धेरै छ। त्यसमध्ये 5,000 रोप्ने भन्दा बढी शिवालय, देवालय र मठ मन्दिरले ओगटेको छ। 4,300 रोप्ने पशुपतिनाथको स्वामित्वमा छ। बाँकी जग्गा कहाँ कुन अवस्थामा छ भने कोष नै अनभिज्ञ छ। यति मात्र होइन, हिन्दूहरूको आराध्य देवको रूपमा रहेको पशुपतिनाथमा विदेशी तीर्थयात्रीका लागि बस्ने, खाने लगायतको धर्मशाला समेत बनाउन सकेको छैन। त्यसो त भएका धर्मशाला समेत आर्थिक प्रलोभनमा परी व्यापारिक रूपमा ठेक्का दिँदा तीर्थयात्रीको लागि ठोस पहल कदमी समेत हुन सकेको छैन।
पशुपतिलाई चढाएको छु भनिएका जग्गाहरू यहाँले भने 19,000 भित्र खोजी नै गर्नुपर्ने जग्गा चाहिँ जस्तै कहीँ सर्लाहीका कुराहरू पनि आएका होलान् मिडियामा, यहाँले पनि सुन्नुभयो होला। कहीँ बाहिर कुनै जिल्लाका जग्गाहरू तराईतिरका थुप्रै भनिएको छ। अब पशुपतिलाई चढाइएको भनेको छ, त्यसको कुनै कागज प्रमाण केही कतै नै अहिलेसम्म फेला परेको अवस्था छ। साँच्चीकै छ कि छैन त, हो कि होइन त?
गुरु योजना कार्यान्वयनका क्रममा पशुपति क्षेत्रलाई खुल्ला र सुन्दर स्थानको रूपमा विकास गर्न त्यस क्षेत्रभित्र परेका मानव बस्ती स्थानान्तरण गरी संरचनाहरू भत्काइसकिएको छ। तर कोषले गोठादारको जग्गामा बनेका भौतिक पूर्वाधार र तिलगङ्गा क्षेत्रका अतिक्रमित संरचना हटाउन सकेको छैन। यसका साथै पुरातात्विक संरचनाहरू संरक्षण र पुनर्निर्माणमा धेरै काम गर्न बाँकी छ। यी कामसहित दोस्रो चरणको गुरु योजनाको प्रस्तावमा पासपत क्षेत्र भएर बग्ने प्रसिद्ध बागमती नदीको जल प्रवाह वृद्धि गरी स्वच्छ बनाउने, हरियाली प्रवर्धन गर्ने र भूक्षय नियन्त्रण जस्ता योजना समेटिएको छ। यस्तै गौरीघाटदेखि सूर्यघाटसम्मको भू बनौट संरक्षण, धार्मिक तथा पुरातात्विक सम्पदा संरक्षण गरी तीर्थयात्रीका लागि सहज र व्यवस्थित बनाउने योजना समेत छ। तर पहिलो चरणको गुरु योजना कार्यान्वयन 7 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। करिब 70% काम भएको दावी पशुपति क्षेत्र विकास कोषले गरे पनि व्यवहारमा देखिँदैन।
त्यहाँ गर्नुपर्ने कुरा त अझै धेरै छन्, त्यो धेरै जे छन्। अब जस्तो कैलाशलाई कसरी चाहिँ संरक्षण सम्वर्धन गर्ने हो, त्यस्तै मृगस्थलीलाई ध्रुवस्थलीलाई कस्तो गर्ने हो, त्यस्तै अहिलेको जस्तै चाहिँ नि व्यवहारिसी नै तुलाइराख्ने हो कि कस्तो हो, त्यस्तै गरिकन चाहिँ नि बागमतीको घाट किनाराहरूको त्यो अवस्था त्यस्तै हुने हो कि, त्यहाँ भएका चाहिँ जति पनि गुफाहरू छन्, जति पनि प्राकृतिक ठाउँहरू छन् तिनीहरूलाई त्यस्तै राख्ने हो कि।
पशुपति क्षेत्रको संरक्षण र विकास गर्न दोस्रो गुरु योजना बनाएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको 4 वर्ष भइसकेको छ। सरकार परिवर्तन र पशुपति क्षेत्र विकास कोषमा हुने राजनीतिक हस्तक्षेपका कारण यो स्वीकृत हुन नसकेको हो। मन्त्रालयले स्वीकृति नदिँदा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिनु परेको गुनासो कोषको छ। पशुपतिनाथ जस्तो धार्मिक संस्थामा समेत राजनीतिक हस्तक्षेपले ज्ञान नै नभएका व्यक्ति नियुक्ति हुने गरेकै कारण विकासमा समस्या भएको बुझाइ विज्ञहरूको छ।
चाहिँ नि राजनीतिक भागभन्डामा पर्दाखेरि अब त्यो भागभन्डामा परेरै पनि मलाई लाग्छ अहिलेसम्म जति देखिनु पर्थ्यो, जति हुनु पर्थ्यो, जति संरक्षण सम्वर्धनको सम्भावना थियो र जति हामी बाहिरका मान्छेले चाहिँ आशा गरेका थियौँ, कहिलेकाहीँ आकल झुक्कल यसो केही भएको जस्तो देखिन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म अझै परिचित गराउनको लागि वृहत गुरु योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ। यसमा भइरहेको ढिला सुस्तीले पशुपतिनाथ क्षेत्र अझै ओझेलमा परेको त होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पशुपतिनाथ मन्दिरको सम्पत्ति संरक्षण गर्न के गर्नुपर्ला? ए एकीकृत तथ्याङ्क सङ्कलन, बी विकास कोषको सक्रियता, सी अतिक्रमण गर्नेलाई कारबाही। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै दल एमाले विवादित व्यवसायी मेनबहादुर गुरुङसँग लिएको जग्गा दान सुशासनको उपहास भएको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ नेपाली कंग्रेसका नेताले समेत राजनीतिक नैतिकता विपरीत भएको भनेर आलोचना गरेका छन्। राज्य व्यवस्था समितिका सभापति समेत रहेका सत्ता गठबन्धन दल नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले नेकपा एमाले विवादित व्यवसायी गुरुङले दिएको जग्गा दानले राजनीतिक दलहरूको नैतिकतामाथि प्रश्न उठाएको बताउनुभयो। विवादित छविका व्यवसायी गुरुङले एमालेलाई भवन निर्माणका लागि जग्गा दान दिनु र निशुल्क भवन बनाइदिने विषय दुवै पक्षका लागि हानिकारक रहेको उहाँको भनाइ छ।
भूकम्प पछाडि सबभन्दा बढी नेपालमा मान्छेहरूको यो विपदबाट मृत्युवरण गर्नु परेको छ। ती पीडित भिक्टिम परिवारलाई केही सहयोग गरे भए कस्तो राम्रो म्यासेज दिन्थ्यो। यसले दुइटैलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि र मिनबहादुरजीलाई पनि फाइदाभन्दा बढी आलोचना भएको छ। यो बारेमा हामीले बुझ्नुपर्छ। पहिला लाख रुपियाँ लिन्छन् नेताहरूले, हजार रुपियाँ लिन्छन् भन्थे, कमिसन खाँदा, घुस खाँदा, बदमासी गर्दाखेरि लाखबाट करोडमा पुग्यो, अब त अरबमा पुग्यो भन्ने म्यासेज जान थाल्यो। यो राम्रो होइन।
विधि र सुशासनका हिसाबले पनि मुद्दा खेपिरहेका व्यापारीको सहयोगमा पार्टी चलाउनु गलत हुने भन्दै एमाले र गुरुङ बीचको लेनदेनको सर्वत्र आलोचना भइरहेको छ। नेकपा एमालेकै नेताहरूले समेत निर्णय फिर्ता लिन माग गरिरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली निकटका नेताहरूले भने व्यवसायी गुरुङमाथि सरकारी संयन्त्रले छानबिन गर्न सक्ने भन्दै दान लिएको विषयको बचाउ गरेका छन्।
केन्द्रीय कार्यालय निर्माणमा योगदान गर्नको लागि सबैलाई ढोका खुला छ। त्यो ढोका खुलाभित्र उहाँले समेत घोषित रूपबाट म यो सहयोग गर्छु भनेर जुन भन्नुभएको छ, यो त पारदर्शी कुरा हो नि। उहाँले मैले योगदान गर्छु भनेर जो भन्नुभएको छ त्यसको अर्थ उहाँले कालो धन मैले यहाँ दिँदैछु भन्ने अर्थमा बुझ्ने प्रवृत्ति जुन छ यो गलत हो।
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले दशैंको फुलपातीको दिन एमाले विवादित भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले दिएको 10 रोपनी 14 आना जग्गामा पार्टी कार्यालयको भवन शिलान्यास गर्नुभएको थियो। गुरुङले 50 करोड भन्दा धेरै मूल्यको जग्गा र भवन समेत निशुल्क बनाइदिने घोषणा गरेर काम समेत सुरु भइसकेपछि पार्टीभित्र र बाहिरबाट पनि चर्को आलोचना भइरहेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
वैदेशिक रोजगारीमा गएका युवाले पठाएको पैसा अर्थात् रेमिट्यान्सले धेरैको आर्थिक स्तर माथि उठेको छ। आर्थिक स्तर उकासिएसँगै नियमित रेमिट्यान्स भित्रने परिवारको जीवनशैलीमा ठूलो परिवर्तन आएको छ। यस्तै युवाहरूमध्ये मलेसिया पुगेका बाँकेको राप्ती सोनारी साथ लालपुरका एकै घरका 3 दाजुभाइको वैदेशिक रोजगारी र समृद्धिको यात्रा यस्तो छ।
बाँके राप्ती सोनारी 7 लालपुरको हुलाकी राजमार्ग छेउको यो घर हरिबहादुर सिंहको हो। उहाँका तीन भाइ छोरा कृष्ण, कमल र विजय वैदेशिक रोजगारीका लागि मलेसियामा हुनुहुन्छ। तीन भाइ छोरा विदेश पठाउँदा हरिबहादुरलाई 12 लाख रुपैयाँ ऋण लाग्यो। तर मलेसिया पुगेर छोराहरूले पैसा पठाउन थालेपछि ऋणको भार कम हुँदै गएको छ। अब तिर्न बाँकी 1.5 लाख रुपैयाँ मात्रै छ।
बच्चा बच्चीको पढाइ खर्च र हजुरको अब नुन तेल खर्च जोडेर अब अरूसँग हात फैलाएर माग्न परेको छैन अहिलेसम्म। भविष्यमा अब कमाइ काज भयो भनेपछि अब त्यही त हो, कतै अब जग्गा सग्गा किन्ने यताउता कहीँ अलि टाढा बस्न सकिन्थ्यो कि भन्ने सोच हो के अरे। त्यो त भविष्यमा कसले जानेको छ र।
छोराहरूले पठाएको पैसाले हरिबहादुरले एउटा ट्र्याक्टर किन्नुभयो, दुहुनो भैँसी किनेर पाल्नु भएको छ। दिनहुँ दुध बेच्नुहुन्छ। गोठमा बाख्रा पनि छन्। घर नजिकै केही जग्गा पनि जोड्नुभयो। आमा, छोरा, बुहारी, नाति नातिनी सहित 13 जनाको परिवार अब अभावमुक्त बनेको छ। नाति नातिनालाई राम्रै स्कुलमा लेखपढ गराउन सक्नु भएको छ। श्रीमानले मलेसियाबाट पठाएको पैसाले परिवारको खाँचो पूरा भइरहेको कृष्णकी श्रीमती मन्जु बताउनुहुन्छ।
बाबुहरू पढाउने, अब घर खर्च, अनि हामीहरू छौँ तिनवटा बुहारी, हामीहरूको खर्च सबै त्यहीँबाटै हो।
आर्थिक अवस्था सुदृढ भएकाले भविष्यका धेरै योजनामध्ये थप जग्गा किनेर खेती किसानी गर्ने वा अहिलेको भन्दा अझै राम्रो ठाउँमा बसाइ सर्ने सोचमा छ ठकुरी परिवार। नातिहरूले कमाई गर्ने भएपछि हजुरआमा धनीसरा निकै प्रफुल्ल देखिनुहुन्छ।
नातिहरूले पठाउने पैसाले बुढेसकालमा औषधि उपचार होला अनि आफ्नो सेवा गर्लान् भन्ने कुरामा हजुरआमा धनीसरा निश्चिन्त हुनुहुन्छ।
आउनन्, पैसा कौडी ल्याउनन्, लत्ता कपडा दिनन्, खानापिना दिनन्, त्यही हो, राम्रो गर्छन्। छोराहरूले पनि राम्रो गरेका छन्, बुहारीले पनि राम्रो गरेका छन्।
सीमा परिवारले छोराहरूले पठाएको पैसाले कुखुरा पालन पनि गरेको थियो, तर रोगले मरेर घाटा लागेपछि अहिले पाल्न छोडेको छ। तर भविष्यमा आय आर्जनका थप काममा लगानी गर्ने पक्षमा हरिबहादुर हुनुहुन्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र सविता जीसीको रिपोर्ट।
आयात र सेयरमा जाने कर्जा भारी मात्रामा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनको आयात कर्जा 17% र मार्जिन प्रकृतिको कर्जा अर्थात् सेयर लगानी कर्जा 10.7%ले बढेको देखाएको हो। भदौमा कर्जा र निक्षेप दुवै बढेका छन्। गत वर्षको भदौमा 33 अर्ब 60 करोडले बढेको कर्जा यो वर्ष 73 अर्ब 39 करोडले बढेको हो। यो गत वर्षको तुलनामा 1.4% बढी हो। त्यस्तै भदौमा निक्षेप 35 अर्ब 3 करोडले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 7 अर्ब 56 करोडले घटेको थियो। गत वर्षको तुलनामा कर्जाको ब्याजदर भने 2.71% बिन्दुले घटेको छ। 2080 भदौमा वाणिज्य बैंकहरूको कर्जाको औसत ब्याजदर 12.23% रहेकामा यो वर्षको भदौमा 9.52% कायम भएको छ। 2081 वैशाखमा सरकारको खातामा 2 खर्ब 69 अर्ब 53 करोड नगद मौजदात छ। 2081 असार मसान्तमा यस्तो मौजदात 91 अर्ब 78 करोड मात्रै थियो। रेमिट्यान्स 15.2% वृद्धि भई 2 खर्ब 63 अर्ब 14 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.7% बढेको थियो। रेमिट्यान्समा आएको वृद्धिका कारण 2081 असारमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 भदौमा 5.5% बढेर 21 खर्ब 52 अर्ब 53 करोड पुगेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले हिजोदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ वृद्धि गरेको हो। मूल्य समायोजनसँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर रु 156 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 158 रुपैयाँ र तेस्रो वर्गमा 159 रुपैयाँ तथा डिजल र मट्टीतेल पहिलो वर्गमा 148 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 150 रुपैयाँ र तेस्रो वर्गमा 151 रुपैयाँ कायम भएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवासी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल स्थित डिपोलाई वर्गीकरण गर्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इजरायललाई गाजामा मानवीय सहायताको पहुँच बढाउन 30 दिनको समय दिएको छ। 30 दिनभित्र मानवीय सहायताको पहुँच नबढाए इजरायललाई दिइने सैन्य सहयोग कटौती गर्ने चेतावनी अमेरिकाले दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केन र रक्षा मन्त्री लोयड अस्टिनले इजरायललाई गाजाको विषयमा वासिङटनको चासो रहेको बताउँदै लिखित पत्र मार्फत 30 दिने अल्टिमेटम दिएको हो। अमेरिकाद्वारा उक्त चेतावनी उत्तरी गाजामा इजरायली आक्रमण भइरहँदा आएको बताइएको छ। इजरायली सेनाले उत्तरी गाजातर्फ नयाँ मोर्चा खोलेको कारण त्यहाँ ठूलो संख्यामा नागरिक हताहत भएको विषयलाई लिएर अमेरिकाले आपत्ति समेत जनाएको छ। गाजामा बिग्रदै गएको मानवीय अवस्थाको बारेमा अमेरिकाको गहिरो चासो रहेको र इजरायलले गत महिना उत्तर र दक्षिण बीचको करिब 90% मानवीय सहायतालाई बाधा पुर्याएको समेत पत्रमा स्पष्ट पारिएको छ। अमेरिकाले पठाएको पत्रको समीक्षा इजरायलले गरिरहेको इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। अधिकारीका अनुसार इजरायलले उक्त पत्रको समीक्षा गरेर आवश्यक विषयलाई सम्बोधन गर्नेछ। इजरायलले विगत 2 सातादेखि उत्तरी गाजामा आफ्नो आक्रमणलाई तीव्र पारेको छ, जसमा त्यहाँका नागरिकहरूको ज्यान जोखिममा परेको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
सर्बियालाई हराउँदै स्पेन युएफा नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। युरोकप च्याम्पियन स्पेनले सर्बिया विरुद्ध 3-0 को सहज जित हात पारेको हो। लुइस डे ला फुएन्टेको टोलीले कार्वडामा सहज जित हात पारेपछि दुई खेल बाँकी रहँदै नकआउट चरणमा प्रवेश गरेको हो। स्विजरल्यान्डले डेनमार्कसँग 2-2 को बराबरी खेलेपछि स्पेनले लिग ए समूह 4 को शीर्ष 2 स्थान हासिल गर्ने निश्चित भएको हो। अमेरिकी लापोर्टेले खेल सुरु भएको 5औं मिनेटमा गोल गरेपछि स्पेनले सुरुवाती अग्रता बनाएको हो। एलेक्स बेनाको क्रसमा मिकेल मेरिनोको हेडरमा गोलमा परिणत नहुँदा स्पेनले अग्रता बढाउने उत्कृष्ट मौका गुमायो। कप्तान अल्भारो मराटाले 65 मिनेटमा स्पेनका लागि दोस्रो गोल थपे। 76औं मिनेटमा माइकल ओयारजावाललाई खराब च्यालेन्ज गरेपछि स्ट्राइन्जा पाभ्लोभिचलाई रातो कार्ड देखाइयो। त्यसपछि खेलको अन्तिमतिर सर्बिया 10 खेलाडीमा सीमित भयो। 77औं मिनेटमा एलेक्स बयनाले गोल गर्दै स्पेनलाई 3-0 को सहज जित दिलाए। जितसँगै अपराजित टोलीका रूपमा नकआउट चरणमा पुगेको स्पेनले 4 खेलमा 10 अङ्क जोडेको छ। ऊ लिग ए समूह 4 को शीर्ष स्थानमा छ। पराजित सर्बिया 4 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा छ। डेनमार्क 7 अङ्कसहित दोस्रो र 1 अङ्क जोडेको स्विजरल्यान्ड पुच्छरमा छ। अन्य खेलमा भने उत्तरी आयरल्यान्डले बुल्गेरियालाई 5-0 र कोसोभोले साइप्रसलाई 3-0 ले पराजित गर्यो।
बुलेटिनको अन्त्यमा पर्यटकीय राजधानी पोखराको फेवातालमा 3 दशकदेखि निजी व्यवसायीको सिन्डिकेट चल्दै आएको छ। सरकारी सम्पत्तिका रूपमा रहेको फेवातालमा सञ्चालित डुङ्गा व्यवसायीको सिन्डिकेटकै कारण झन्डै 30 वर्षदेखि नयाँ डुङ्गा दर्ता गर्न पाएका छैनन्। पर्यटक आकर्षित गर्ने आधुनिक गतिविधि सञ्चालनमा समेत उनीहरूले रोक लगाउँदै आएका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
2051 सालमा डुङ्गा व्यवसाय समिति खोलेर सङ्गठित भएकाहरूले फेवातालमा नयाँ व्यवसायीलाई प्रवेश गर्न दिएका छैनन्। तत्कालीन जिल्ला विकास समिति कास्कीले 2070 सालमा नयाँ डुङ्गा सञ्चालन गर्न टेन्डर आह्वान गरे पनि स्थानीय व्यवसायीको अवरोधकै कारण रद्द गरियो। त्यसयता फेवामा डुङ्गा व्यवसायको एक लौटी तोड्ने हिम्मत कसैले गरेको छैन। पछिल्लो समय पर्यटक आकर्षित गर्न स्ट्यान्ड अप प्याडल बोर्ड र कायाकिङ सम्बन्धी 6वटा कम्पनीले इजाजत लिएपछि विवाद सुरु भएको छ। डुङ्गा व्यवसायीले सञ्चालन गर्न अवरोध गर्दै आएका छन्।
कानुनमा सम्मत ढङ्गले गर्ने कुरालाई चाहिँ बिना रोकटोक गर्न पाउनुपर्छ। र हामीले यो जुन गतिविधि यहाँ सञ्चालनमा ल्याएका छौँ, जुन कुरा हामीले यहाँ पर्यटनलाई लक्षित गरेर ल्याएका छौँ, यसले जहाँसम्म लाग्छ फेवाताल वरिपरि र पोखराको पर्यटनलाई चाहिँ राम्रै सपोर्ट गर्छ भन्ने।
आउने फ्युचरमा एउटा हाम्रो नेपालको वाटर स्पोर्ट्सलाई चाहिँ जुन चाहिँ तपाईँको म्यानुअली चलाउने, जसमा मेसिन चाहिँदैन, इन्जिन चाहिँदैन, जसले चाहिँ वातावरण फ्रेन्डली भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ एकदमै एउटा एक किसिमको बुम गर्न सक्ने एउटा माध्यम देखेको छु नेपाल पर्यटनको ओभरअललाई हेर्दाखेरि पनि।
पोखराका तालमा पर्यटक लक्षित वाटर स्पोर्ट्सहरू सञ्चालन गर्ने सरकारी नीति वर्षेनी आउँछ, तर डुङ्गा व्यवसायीहरूकै कारण सम्भव भएको छैन। फेवातालमा 8वटा घाटमा 776वटा डुङ्गा सञ्चालनमा छन्, तर ती डुङ्गा कुनै पनि निकायमा दर्ता छैनन्। उनीहरू करको दायराबाट समेत बाहिर छन्।
डुङ्गा व्यवसायीहरू महानगरको ट्याक्स प्रणालीभित्र आउनुपर्छ, उहाँहरूले पनि ट्याक्स दिनुपर्छ। उहाँहरूले त के भन्नुभएको छ भने हामी समिति मार्फत सबै हाम्रो समितिले गरिदिन्छ, समिति नै सबै हाम्रो हो भन्नुभएको छ। उहाँहरू प्रत्येक इन्डिभिजुअली जसको डुङ्गा छ उहाँहरूको नाममा डुङ्गा दर्ता गरिनुपर्छ। उहाँहरूले हामीलाई महानगरलाई हाम्रो आर्थिक ऐनले तोकेको दर रेटमा कर तिर्नुपर्छ। अहिलेसम्म त्यो तिरेको मैले देखेको छैन।
व्यवसायी भने समिति मार्फत वडा कार्यालयलाई वर्षेनी एकमुष्ट कर तिर्दै आएको दावी गर्छन्। लामो समयदेखि डुङ्गा सञ्चालनमा हाली मुहाली गर्दै आएका व्यवसायीले यात्रुको सुरक्षा र तालको क्षेत्रफल घटेको कारण देखाउँदै व्यवसायमा अरूलाई प्रवेश दिन नहुने तर्क गरेका छन्।
प्रतिवेदन आएपछि हामी फेरि त्यो वाटर स्पोर्ट कहाँ राख्ने, कुन तालमा छ राख्ने, अथवा खास्टे ताल, दिपाङ ताल, अन्य तालमा पनि चाहिँ हुनसक्छ भनेर चाहिँ मेयर साहबले भन्नुभएको थियो। फेवा तालमा रोक्न खोजेको कारण के हो भने हामी चाहिँ उहाँहरूलाई चाहिँ जथाभावी नराखिदिनुहोस्, कतिवटा राख्ने त नि, फेरि कम्पनी 5वटा कम्पनीले कतिवटा राख्ने त नि, एउटा सीमा त हुनु पर्यो नि त।
सिन्डिकेटका कारण डुङ्गाको विकल्पमा थप पर्यटक लोभ्याउने खालका आधुनिक गतिविधि सञ्चालन गर्न सकिएको छैन। यसरी फेवामा जलकुम्बी झैँ जरा गाडेर बसेको डुङ्गा व्यवसायी समितिको सिन्डिकेटलाई नतोड्ने हो भने फेवाको बृहत्तम विकास गर्न कठिन छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।